सुदूरपश्चिमको खेलकुद र आर्थिक विकासमा नयाँ युगको सुरुवात गर्ने संकेत गर्दै धनगढी स्थित ड्रिम फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परियोजनाले सम्पूर्ण कानूनी र प्राविधिक अडचनहरू पार गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रक्रिया सम्पन्न भएसँगै यो महत्वाकांक्षी परियोजना अब सपनाबाट यथार्थमा परिणत हुने निश्चित भएको छ, जसले समग्र सुदूरपश्चिममा उत्साहको लहर छाएको छ। करिब एक दशक अघि नेपालकै पहिलो फ्रेन्चाइजी क्रिकेट प्रतियोगिता आयोजना गरेर सिटी अफ क्रिकेटको उपमा पाएको धनगढीको सपना अब साकार हुने भएको छ। धनगढी क्रिकेट एकाडेमीको 1.5 दशक लामो अथक मेहनत र अभियानले सुरु भएको ड्रिम फाप्ला अब केवल एउटा सपना रहेन। विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA जस्ता महत्वपूर्ण प्राविधिक र कानूनी प्रक्रियाहरू पूरा भएसँगै विश्वस्तरीय क्रिकेट स्टेडियम निर्माणको बाटो पूर्ण रूपमा खुलेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै भनेकी छन्, अब छिट्टै आम सुदूरपश्चिमवासीको सपनाको रंगशाला आफ्नै घर आँगनमा बसेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट हेर्ने आकांक्षा वास्तविकतामा परिणत हुनेमा हामी विश्वस्त छौँ।